रमणीय पनि बनाएको छ। दक्षिण कोरिया प्लास्टिक सर्जरीको लागि निकै उपयुक्त मानिन्छ। त्यसैले देश विदेशबाट हजारौं संख्यामा मानिसहरू यहाँ प्लास्टिक सर्जरी गर्न आउने गर्दछन्। छैठौं नम्बरमा छ फिलिपिन्स। फिलिपिन्सको जैविक विविधताले यस देशलाई सुन्दर बनाएको छ। पछिल्लो 10 वर्षमा मात्रै वैज्ञानिकहरूले यहाँ 16 नयाँ प्रजातिका जनावरहरू फेला पारेका छन्। समुद्री किनारहरू, सांस्कृतिक सम्पदा, हिमाल, वर्षावन, समुद्री टापु तथा डाइभिङ स्पट यस देशको प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। विश्वका 10 ठूला सपिङ मलहरूमध्ये 3 ठूला मलहरू फिलिपिन्समै रहेका छन्। 7000 भन्दा बढी टापुहरू रहेको फिलिपिन्स निकै रमणीय र मनमोहक देश हो। फिलिपिन्सको सायरगाउँ टापु, एल नाइडो तट, सिबु, बालाबाक टापु आदि घुम्न योग्य छन्। पाँचौं नम्बरमा छ भियतनाम। अंग्रेजी अक्षर यस आकार भएको भियतनाम परम्परागत रूपमा मानवता र पारिवारिक आत्मीयतालाई निकै महत्त्व दिने देश हो। भियतनामिज खानाको परिकारहरू संसारभरि नै स्वास्थ्यवर्धक खानाको रूपमा परिचित छन्। सर्पबाट बनाइएको वाइन चाख्न पनि पर्यटकहरूको ओइरो नै लाग्छ। भियतनाम नेपाल जस्तै धेरै मोटरसाइकल चलाइने देश हो। संसारको 16% जनावर तथा बोट बिरुवाहरूको प्रजातिहरू भियतनाममै पाइन्छ। हानोई सहर, जुन भियतनामको राजधानी पनि हो, ऐतिहासिक आकर्षणहरूको लागि चर्चित छ। त्यस्तै हालोङ बेको हजारौं टापुहरू सुन्दर हरिया जंगलहरूले भरिएको छ। साथै होई आन पानीमाथि रहेको सहर हो, जहाँ एक ठाउँबाट अर्को ठाउँ जान डुङ्गाको यात्रा गर्नुपर्छ। त्यसैले यो एकचोटि पुग्नै पर्ने सहर हो। साथै दालत सहरलाई प्राकृतिक झरनाको सहर भनेर चिनिन्छ। भियतनामको सबैभन्दा ठूलो झरना पोङ्गोर झरना यही सहरमा रहेको छ। चौथो नम्बरमा रहेको छ नेपाल। नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको सुन्दर देश हो। विश्वका 10 अग्ला हिमालहरूमध्ये 8 हिमालहरू नेपालमै पर्दछन्, जसमा विश्वको सर्वोच्च शिखर सगरमाथा पनि एक हो। त्यसैले पर्वतारोहण र ट्रेकिङको लागि लाखौं मानिसहरू नेपाल आउने गर्दछन्। सदा मुस्कुराइरहेको हिमाल देखिने सहर पोखरा मनमोहक तालहरूले गर्दा झनै सुन्दर छ। साथै काठमाडौँ ऐतिहासिक धरोहरहरूको लागि चर्चित छ। नेपालको 10 युनेस्को विश्व सम्पदा मध्ये 7वटा सम्पदाहरू काठमाडौँमै पर्छन्। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलहरू नेपालमा थुप्रै छन्। लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ र जानकी मन्दिर हिन्दू तथा बुद्धिस्टहरूको केही मुख्य पवित्र तीर्थस्थलहरू हुन्। त्यसका साथै धोरपाटन वन्यजन्तु आरक्षण र चितवन राष्ट्रिय निकुञ्ज प्राकृतिक पर्यटनको लागि मुख्य आकर्षणहरू हुन्। तेस्रो नम्बरमा रहेको छ थाइल्यान्ड। दक्षिण पूर्वी एसियामा रहेको थाइल्यान्डमा बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता छ। थाइल्यान्डमा 4000 भन्दा धेरै बौद्ध मन्दिरहरू रहेका छन्, जसमध्ये संसारकै सबैभन्दा ठूलो सुनको बुद्धको मूर्ति पनि यही छ। हजारौं सेता हात्तीहरूको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। साथै त्यहाँ सुनगाभा फूलहरूले सजिएको जंगलहरू निकै सुन्दर छन्। यदि तपाई फूलहरूको पारखी हुनुहुन्छ भने 15,000 भन्दा बढी सुनगाभा फूलहरूको प्रजाति थाइल्यान्डमा अवलोकन गर्न पाइन्छ। विश्व प्रसिद्ध पेय पदार्थ रेड बुल यही देशबाट आएको हो। थाइल्यान्डको राजधानी ब्याङ्कक हो, जुन सबैभन्दा लोकप्रिय र धेरै मानिसहरू बसोबास गर्ने सहर पनि हो। त्यसका साथै ब्याङ्कक संसारकै सबैभन्दा गर्मी सहरको रूपमा पनि चर्चित छ। ब्याङ्कक जाँदै हुनुहुन्छ भने गर्मीका कपडा लान नभुल्नुहोला। दोस्रो नम्बरमा रहेको छ मलेसिया। मलेसिया एसियाको अरू देशहरूभन्दा फरक छ। यदि तपाई मनको शान्ति, आनन्द र प्राकृतिक सौन्दर्यता अनुभूति गर्न चाहनुहुन्छ भने मलेसिया उपयुक्त देश हो। साथै मलेसिया नजिकै सिङ्गापुर, इन्डोनेसिया र ब्रुनै पनि रहेका छन्, जुन घुम्न लायक छन्। मलेसियाको राजधानी क्वालालम्पुर एक अत्याधुनिक महानगर हो। त्यहाँ थुप्रै गगनचुम्बी भवन, 5 तारे होटल, बृहत मनोरञ्जन पार्क जस्ता आधुनिक विलासिताका स्रोतहरू रहेका छन्। त्यति मात्र नभएर पौराणिक बौद्ध मन्दिरहरू पनि थुप्रै रहेका छन्। हामीले तस्बिरहरूमा देख्दै आएको बहुचर्चित प्याट्रोनस ट्विन टावर यही सहरमा रहेको छ। धेरै अग्लो भएकोले गर्दा उक्त ट्विन टावर सहरको अधिकांश भागबाट देख्न सकिन्छ। मलेसियाको प्रमुख एयरपोर्टमा आफ्नो देशको विशाल र विविध वन्यजन्तु र वनजंगलको झल्को दिन एयरपोर्टभित्रै सानो जंगलको निर्माण गरिएको छ। 1 नम्बरमा रहेको छ इन्डोनेसिया। इन्डोनेसिया 13,400 सुन्दर समुद्री टापुहरूबाट बनेको देश हो।
इन्डियन र पेसिफिक महासागरको बीचमा रहेको यस देश विश्वकै सबैभन्दा ठूलो मुस्लिम जनसङ्ख्या भएको देश हो। एकदमै आधुनिक र विकसित सहर जकार्ता इन्डोनेसियाको राजधानी हो। बढ्दो सहरीकरण भए तापनि जकार्तामा हरियाली प्रशस्त रूपमा पाउन सकिन्छ। इन्डोनेसियामा घना जंगलहरूको बीचमा थुप्रै अद्भुत मन्दिरहरू भेट्न सकिन्छ। संसारकै सबैभन्दा ठूलो बौद्ध मन्दिर बोरोबुदुर मन्दिर इन्डोनेसियाको जावा टापुमा पर्दछ। यस पवित्र स्थलमा धेरै बुद्धिस्टहरू तीर्थयात्रा गर्ने गर्दछन्। ब्याङडोङ र नुसा पेनिडा जस्ता समुद्री किनारका क्षेत्रहरू स्वच्छ पानी र रंगीचंगी बोट बिरुवाहरूको लागि प्रसिद्ध छन्। साथै संसारकै सुन्दर घरहरूको लागि प्रसिद्ध छ बाली सहर। बाली इन्डोनेसियाको प्रमुख पर्यटकीय सहर हो भने हिन्दूहरूका लागि पनि एक धार्मिक आकर्षण स्थल हो। त्यसैले बालीलाई हजार पुरहरूको टापु पनि भनिन्छ। पुर भन्नाले हिन्दूहरूको मन्दिरहरूलाई बुझ्न सकिन्छ। यी हुन् एसियाका 10 सुन्दर देशहरू। आशा छ तपाईलाई आजको सामग्री मन पर्यो होला। हाम्रो अरू भिडियो हेर्नको लागि स्क्रिनमा देखाइएको भिडियोहरू